अपर अरुण तेस्रो जस्तो ठुलो परियोजना हो कर्णाली, त्यसपछि अर्को मुगु कर्णाली छ र अपर अरुण छ, के अरे बुढीगण्डकी छ। यी धेरै योजनाहरू छन्। हाम्रो स्ट्रङ कमिटमेन्ट हो, देश बनाउने कमिटमेन्ट हो कि तपाईँहरूले कति लगानी गर्ने नगर्ने कुरा होइन। यो लगानी अहिले भएका हाम्रा संस्थानहरूले नगरे पनि अन्तबाट लगानी ल्याउन सकिन्छ, लगानीको समस्या होइन। हाम्रो स्ट्रङ कमिटमेन्ट चाहियो, हामी यो गर्छौँ, यसरी गर्छौँ भन्ने कुरा पहिलो कुरा हो। त्यसको लागि स्पष्ट नीति पनि चाहिन्छ। कमिटमेन्ट पछि नीति चाहियो, यस्तो नीतिका आधारमा हामी गर्छौँ भन्ने नीति चाहियो हामीलाई, जो नीतिले हामीलाई निर्देशित गरोस्। त्यो अघि मैले भनेको कुराको समीक्षाबाट नीति नयाँ बनाउनलाई हामीलाई मद्दत पुग्छ। अनि वस्तुवादी योजना चाहियो, अघि हेरियो वस्तुवादी योजना चाहियो। त्यो वस्तुवादी योजना सम्भावना र रिस्क दुइटै हुन्छन्, ती सबैको राम्रो अध्ययन आकलन चाहियो, भइराखेको छ यहाँ, त्यो अघि यहाँ प्रस्तुत भइसकेको छ। त्यति भयो भने हामीलाई चाहिने लगानीको प्रतिबद्धता हो। आज जुन चरणमा हामी छौँ यसलाई लगानीको प्रतिबद्धता, लगानीको समस्या हुँदैन यो प्रोजेक्टमा। मैले अर्थमन्त्रीको हैसियतले भन्न चाहन्छु, हुँदैन। किनभने अहिले हाम्रो अर्थ मन्त्रालयमा हामीले छलफल गरेको विषय के छ भने अब हामीले लिने ऋण, अहिले लिइरहेको ऋण कहाँबाट तिर्ने भन्ने थाहा छैन, ऋण मात्रै लिइरहेका छौँ। अब लिने ऋण त्यही प्रोजेक्टले तिर्ने गरी रेभेन्यू बेस ऋण लिनुपर्छ भन्ने हाम्रो छलफल चलिरहेछ। अहिले लिएकोले कहाँबाट तिर्ने भन्ने छैन, जनताको टाउकोमा भनेको छ नि, जनताको टाउकोमा होइन, प्रोजेक्टको टाउकोमा ऋण। अबको ऋण प्रोजेक्टको टाउकोमा राखियो भने त्यो तिर्न सकिन्छ। त्यस कारण लगानीको प्रतिबद्धता कुरा हो।